بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला रसूलिल्लाह अला आलिहि व सहबिहि अजमैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह इब्राहिमको आयत नम्बर 42 देखि 52 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो शुभ कार्यमा भाग पनि लिनुहुन्छ, अर्थात् यो कुरालाई तपाई आफ्नो अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ सन्देशलाई नेपाली बोल्ने साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग पनि गर्ने हुनेछौँ। त सुन्नुहोला सूरह इब्राहिम को आयत नम्बर 42 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वला तहसबन्न अल्लाह गाफिलन अम्मा यअमलुज़ ज़ालिमून इन्नमा युअखिरुहुम लियौमिन तशखसु फीहिल अबसार। इन्नमा युअखिरुहुम लियौमिन तशखसु फीहिल अबसार। अत्याचारीहरू जुन कार्य गर्छन् त्यसलाई अल्लाह जान्नु हुँदैन भन्ने नठान। अल्लाह तिनीहरूलाई त्यस दिनसम्म मात्र मौका दिनुहुन्छ जुन दिन आँखाहरू खुल्लाको खुल्लै रहनेछन्। मुहतिईन मुक़निई रुऊसिहिम ला यर्तद्दु इलैहिम तरफुहुम व अफइदतुहुम हवा। र मानिसहरू टाउको उठाएर भागिरहेका हुनेछन्, ट्वाल्ल परी हेरिरहेका हुनेछन्, तिनीहरूका हृदयहरू उडिरहेका हुनेछन्। वअन्ज़िर الناس يوم يأتيهم العذاب فيقول الذين ظلموا ربنا أخرنا إلى أجل ربنا أخرنا إلى أجل قريب نجب دعوتك ونتبع الرسل أولم تكونوا أقسمتم من قبل ما لكم من زوال। मानिसहरूलाई त्यस दिनदेखि सावधान गराउनुहोस् जुन दिन प्रकोप आइलाग्नेछ अनि अत्याचारीहरूले भन्नेछन्, हे हाम्रा रब अर्थात् हे हाम्रा प्रतिपालक, हामीलाई केही समयका लागि अझ अवसर प्रदान गर्नुहोस्, हामी तपाईको निमन्त्रणालाई स्वीकार गर्नेछौँ, यस दूतहरूको अनुसरण गर्नेछौँ। उत्तर दिइनेछ कि यस अघि तिमीहरू कसम खाँदैन थियौ कि तिमीहरूको पतन कहिले पनि हुने छैन भनेर। वसकन्तुम وتبين لكم كيف فعلنا بهم وتبين لكم كيف فعلنا بهم وضربنا لكم الأمثال। जबकि तिमीहरू ती समुदायहरूका नगरहरूमा बसोबास गरिरहेका थियौ जसले स्वयंमाथि अत्याचार गरेका थिए र देखिसकेका थियौ कि हामीले तिनीहरूसँग के गरेका थियौँ, अनि पटक पटक तिनीहरूको उदाहरण दिएर तिमीहरूलाई सम्झाइसकेका थियौँ। वक़द मकरू मकरहुम वइन्दल्लाहि मकरुहुम वइन कान मकरुहुम लितज़ूल मिन्हुल जिबाल। तिनीहरूले आफ्नो चाल चल्दै थिए, तर तिनीहरूका सम्पूर्ण चालहरू अल्लाहसँग सुरक्षित छ। वास्तवमा तिनीहरूको चाल यस्तो थियो कि पहाड पनि आफ्नो स्थानबाट डगमगन्थ्यो होला। فلا تحسبن الله مخلف وعده رسله إن الله عزيز ذو انتقام। अल्लाहले आफ्ना रसूलहरूसित गरेका प्रतिज्ञा भङ्ग हुनु, अल्लाहले आफ्ना रसूलहरूसित गरेका प्रतिज्ञा भङ्ग गर्नुहुन्छ भनेर तपाईहरू ठान्नु नहोस्, तपाईहरू नठान्नुहोस्। अल्लाहले आफ्ना रसूलहरूसित गरेको प्रतिज्ञा भङ्ग गर्नुहुन्छ भनेर तपाईहरू नठान्नुहोस्। निसन्देह अल्लाह प्रभुत्वशाली बदला लेनेवाला हुनुहुन्छ। यौम तुबद्दलुल अर्दु गैरल अर्दि वस्समावातु वबरज़ू लिल्लाहिल वाहिदिल कह्हार। त्यस दिन यस धरतीलाई अर्कै धरतीमा परिणत गरिनेछ तथा आकाशहरूलाई पनि, र ती सबै अल्लाह समक्ष उपस्थित हुनेछन् जो एक्लो र प्रभुत्वशाली हुनुहुन्छ। वतरल मुजरिमीन यौमइज़िन मुक़र्रनीन फिल अस्फाद। त्यस दिन तपाईले अपराधीहरूलाई जन्जीरमा जक्रिएको देख्नुहुन्छ। वतरल मुजरिमीन यौमइज़िन मुक़र्रनीन फिल अस्फाद। त्यस दिन तपाईले अपराधीहरूलाई जन्जीरमा जक्रिएको देख्नुहुनेछ। सराबीलुहुम मिन क़तिरानिन वतगशा वुजूहहुम अन्नार। तिनीहरूको पहिरन अलकतराको हुनेछ र तिनीहरूका अनुहारलाई आगोले ढपक्कै ढाक्नेछ। लियजज़ियल्लाहु कुल्ल नफ्सिन मा कसबत इन्नल्लाह सरीउल हिसाब। ताकि अल्लाहले प्रत्येक व्यक्तिलाई उसले गरेको कर्मको बदला दिउन्। निसन्देह अल्लाहले चाँडै नै हिसाबो किताब लिनुहुन्छ। हादा बलागुन लिन्नासि वलियुनज़रू बिही वलियअलमू وليعلموا أنما هو إله واحد وليذكر أولو الألباب। यो कुरान मानवका लागि अल्लाहको सन्देश हो ताकि तिनीहरूलाई यसबाट सचेत गरियोस्, तिनीहरूले जानुन् कि उहाँ नै एक मात्र उपास्य हुनुहुन्छ र बुद्धिमानहरूले उपदेश ग्रहण गरून्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सूरह इब्राहिमको आयत नम्बर 42 देखि 52 सम्मको नेपाली व्याख्या। र यो सूरह इब्राहिमको अन्तिम र लास्ट मिटिङ थियो जो मैले तपाईहरूको सामनेमा राखेँ। आशा छ कि तपाईहरू आफै पनि सुन्नुहुनेछ, सँगै अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ सन्देशलाई नेपाली बोल्ने साथीहरू समक्षमा पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछ। र याद राख्नुहोला, यदि तपाईँको सेयरले कसैले केही, यदि तपाईँको सेयरले तपाईँको साथीहरूमध्ये कसैले अल्लाहको मार्ग पायो भने त त्यसको पुण्य तपाईले जीवनभरि यहाँसम्म कि महाप्रलयको दिनसम्म पाउनुहुन्छ। त्यसले गर्दा शुभ कार्यमा सहभागिता जनाउनु र त्यसलाई अन्य साथीहरू समक्ष पुर्याउनुमा सहयोग गर्नु। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।